रोएर रात काट्छु, गर्मी हुन्छ उस्तै, अस्ति त मच्छरले टोक्थ्यो उस्तै।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी भगवान हुन्छ। चुनबान आमा समूह हङकङबाट 3 जना बच्चाको आमा सहयोगी मनका धनीहरूको नाम यस्तो छ दर्शकबिन: शान्ता वनेम, राधिका बोखिम, धनकुमारी मेनेङबो, प्रमिला लिङखिम, टिका योङहाङ, कुमारी लिङखिम, राधा तेम्बे, कमला आङदेम्बे, अञ्जना राई मादेन, पुष्पा चेम्जोङ, इन्दु हाङसरोङ, दिलकुमारी थुप्रा, विष्णु लाबुङ, पवित्रा पाङमा, इन्दिरा कन्दवा, लत्ता देवान, कमला लिङखिम। उहाँहरूले ती 3 बच्चाको लागि जम्मा 50,000 सहयोग गर्नुभएको छ। हृदयबाट धन्यवाद छ। एकैसाथमा 3 बच्चा जन्मिसकेपछि उहाँलाई धेरै अप्ठ्यारो भएको थियो। उहाँलाई पेटमा 3 बच्चा छ भनेर पनि ती आमालाई हिरामाया मगरलाई थाहा नभएपछि एक्कासी पेट गडबड भएपछि पहाडबाट तराई जहाँ घोपा क्याम्पमा ल्याएर चेक जाँच गरेर एक्कासी 7 महिना बच्चा जन्म्यो 1200 ग्रामको। दर्शकबिन, त्यस बेला ती आमाको 5 रुपियाँ पैसा मात्रै थियो। देश विदेशबाट सम्पूर्ण नेपालीले सहयोग गरी उहाँ बच्चाको पक्कै पनि राम्रो भयो। दर्शकबिन, इन्द्र कुमारी गुरुङ दिदीले त झन् कति गर्नुभयो र धेरैजना देश विदेशबाट धेरैले सहयोग गर्नुभयो। सम्पूर्ण सहयोगी मनमा हृदयबाटै धन्यवाद छ तपाईँलाई। तपाईँको परिवार तपाईँले सोचेको जस्तो होस्। यी सानसाना 3 बच्चालाई सहयोग गर्नुभएको छ। दर्शकबिन, त्यसै गरी सिन्धुपाल्चोक हाल विदेशबाट निमा लामा कुवेतबाट सहयोग गर्नुभएको छ। याल्मो लामा इजरायल, डोल्मा लामा इजरायल, माया लामा इजरायल, फुर्बा लामा इजरायल, निमा लामा इजरायल, खेल्लो लामा इजरायलबाट उहाँहरूले 48,000 सहयोग गर्नुभएको छ। दर्शकबिन, उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ र मिडियाको भाइहरूलाई 2000 तेल खर्च लाउनु है भनेर पनि उहाँहरूले भन्नुभएको छ। धेरैजना सहयोगी मनहरूमा धन्यवाद छ। उहाँहरूले धेरैजनाले चाहिँ तेल खर्च लाउनु है भनेर उहाँले छुट्याउनु र छुट्याउनु मिडियाले पनि राख्नु है भन्नुभएको छ। हृदयबाट धन्यवाद छ उहाँहरूलाई। जति पनि तपाईँहरूले यी 3 बच्चाको लागि सहयोग गर्नुभयो, एकदम मनदेखि गर्नुभएको छ।
3 जना बच्चाको लागि सहयोग गरेर निकाल्नुभयो यो ठाउँदेखि, उहाँहरूलाई एकदमै मरिमरि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई एकदमै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि तपाईँहरूले गर्नुभएको सहयोग एकदमै महान हो। मेरो लागि यो अवस्थामा पहिला भिडियो पनि हेर्नुभयो होला, मेरो जेबमा 5 रुपियाँ भेटेर मलाई भेट्नुभएको सरहरूले यति सहयोग गर्नुभयो मलाई। मेरो लागि त्यही पनि ठुलो थियो। 5 रुपियाँ लिएर भेट्न आउनुभएको सरहरूले यतिसम्म सहयोग गर्नुभयो। त्यही भएर म सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र 3 जना बच्चाहरूको एकदम उज्जवल भविष्यको म कामना गर्छु। र दोस्रो कुरा चाहिँ नेपालको स्वास्थ्य स्थिति, नेपालको स्वास्थ्य नीति एकदमै गलत छ। म जहिल्यै पनि निःशुल्क स्वास्थ्य पद्धतिको वकालत गर्छु। आम नेपाली नागरिकले निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने म वकालत गर्ने गर्दछु र त्यसको अहिले पनि म अभियानमा छु। र त्यो नभएकै कारणले सहयोगी मनहरूको सहयोग र आर्थिक अनुदान, आर्थिक सहयोगबाट बच्चाहरूको हामीले उद्धार गऱ्यौँ। त्यसको लागि सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ तिनचुरे अनलाइन टेलिभिजनलाई जान्छ।
त्यो दुध खुवाउनु जानुपर्ने, यहाँ भुइँमा सुताउँथे बच्चालाई, अनि त्यसपछि जान्थे, एकजना छुटेर जाने सुत्केरी बहिनीले झुल छोडिदिनु भयो। गर्न पनि पाएको छैन। बिहान त खुन र पिप निस्केको थियो, दुखेर कति कति दुख्यो। एक पर दुई पर खुवाउँछु, दुध पुग्दैन सर, खाना छैन, बिहान बेलुका खानुपर्छ।
3वटा बच्चा जन्माउनु तपाईँको गल्ती होइन, हामीले जाने अनुसार होइन, यो भनेको प्राकृतिक हो होइन, हरेक हुनसक्छ। यसमा हामी प्राकृतिकलाई हामी नजिकबाट हेर्दाखेरि एकदम सुन्दर लाग्छ होइन, टाढाबाट हेऱ्यो भने प्राकृतिकले ध्वस्त पनि गर्न सक्छ र यो प्राकृतिकको then हो। तपाईँ यति यहीँ खुसी हुनु, सिक्नुपर्छ।
बिहान त खुन र पिप निस्केको थियो, दुखेर कति दुख्यो, भित्र बाहिर गरेको गरेँ, कपडा धुन जाने आउने हिँड्ने गरेँ।
नानी रुयो नानी। दर्शकबिन, यी छोरी हो, छोरा राम्रो लक्षण भनौँ। दर्शकबिन, यी तीन बच्चाको आमा तपाईँले पहिलादेखि हेर्दै हुनुहुन्थ्यो। विजयपुर हस्पिटलबाट 7,34,000 जम्मा टोटली पैसा थियो, 8,34,000। त्यस कारणले त्यहाँ पनि हामीले डिस्काउन्ट गरेर त्यो विजयपुर हस्पिटलबाट घोपा क्याम्पमा ल्याएर राखेको थियौँ।
बसाइ त घरको बसाइ छैन, हस्पिटलको यस्तोमा बसिरहेको छु।
बच्चा यहाँ छोड्नु हुँदो रहेछ अनि एक्लै छोडेर दुध खुवाउनु दुईवटा बच्चाले तल जानु हुँदो रहेछ, त्यतिखेर बच्चा चोरेर पनि त लान सक्छ नि बहिनी।
सबै एक्लै गर्नुपर्छ सर, कपडा धुन जानुपर्छ, बच्चाको मेरो नुहाउनुपर्छ, घाउ ड्रेसिङ गर्न पाएको छैन। अनि हिजो खुन पिप आएको थियो, अनि त्यत्तिकै त्यो उयस पेपरले पोसेँ। अनि दबाई लाउने पनि कहाँ कहिले लाउनु भ्याउँदिनँ, भित्र दुई दुई घन्टामा जानुपर्छ। अनि यहाँ बच्चा रोइरहेको हुन्छ, गाह्रो छ नि सर, कोही पनि हुनुहुन्न। एकजना दिदीले झुल दिनुभयो, नत्र म बच्चालाई साँपले ठोक्छ कि भनेर कति डर लाग्थ्यो। मन बाहिर हुन्थ्यो, म भित्र हुन्थेँ, दुध खुवाउनु जानुपर्ने, यहाँ भुइँमा सुताउँथेँ बच्चालाई। अनि त्यसपछि जान्थेँ, एकजना छुटेर जाने सुत्केरी बहिनीले झुल छोडिदिनु भयो।
साँप पनि आउन सक्छ नि फेरि, सुत्केरीलाई बच्चाहरूलाई त साँपले साह्रै के अरे लखेट्छ अरे भन्छ त।
दुधको गन्धले बच्चालाई साँपले ठोक्छ भन्नुहुन्छ, कति मन उ गर्छ नि सर। कपडा धुन जानुपर्छ, पर जानुपर्छ कपडा धुन, कपडा धुन जान पनि मनै हुन्छ, कति टेन्सन लाग्छ, एक्लै छोडेर हिँड्छु।
फेरि यी बच्चा छोरी हो?
हजुर सर, छोरी हो।
साह्रै बिजोग हुनुभयो। हामीले त सहयोग गरेको है बहिनी, इन्द्र कुमारी गुरुङ हुनुहुन्छ हङकङबाट, धेरै सहयोग गर्नुभएको, अरू पनि हुन्छ थुप्रै होइन।
गर्नुभएको छ।
त्यत्रो पैसा भनेको 8,34,000 भनेको ठुलो एमाउन्ट हो।
आमाले नि कल गरिराख्नुहुन्छ, हिजो बेलुका नि भन्नुभएको थियो कल गरेर, त्यत्रो पैसा लगाएर निकालेको नानी त्यहाँ साँपले ठोक्ला गर्मी दिन्छ, त्यो बच्चालाई एक्लै नछोड भन्नुभएको थियो। कति केयर गर्नुहुन्छ मेरो आमाले, जस्तै गर्नु, बच्चालाई दुध नआएर कति गाह्रो हुन्छ। हजुर।
साह्रै दुःख पाउनुभयो बहिनी। अब एक पैसा रहन्छ तपाईँको?
छैन नि सर।
तपाईँको श्रीमानले ल्याउँछु मात्रै भन्छ, ल्याउँदैन?
ल्याउनुहुन्न नि त्यहाँ।
बच्चाले
चिन्छ।
चिन्छ?
हजुर।
देश विदेशमा सम्पूर्ण नेपाली मनको धनी हुनुहुन्छ, तपाईँले सहयोग माग्दाखेरि कसो भन्नुहुन्छ तपाईँ?
यही पनि कति आफ्नोले भएर हेर्दैनन्। अस्ति इटहरीदेखि एकजना आमाले एक कार्टुन पानी चाउमिनहरू बोकेर आउनुभएको थियो, यही देख्नु भएको अरे भिडियोमा।
भिडियो हेरेर?
हजुर। अब दिउँसो जसो तसो मन बुझाउँछु सर, रातभरि रोएर रात काट्छु, गर्मी हुन्छ उस्तै, अस्ति त मच्छरले टोक्थ्यो उस्तै, टेन्सन लाग्छ, कति मनमा कुरा खेल्छ।
झोल पनि
सबैजना यहाँ टन्नै भरि हुनुहुन्थ्यो, सबैजना जानुभयो, म एक्लै छु अहिले त।
एक्लै हुनुभयो, डर लाग्दैन यस्तोमा राति?
एक्लै छु, एक्लै नै सर। राति टोइलेट जानु बच्चा कसैले लैदिन्छन् कि भन्ने हुन्छ।
तपाईँले यो भिडियो, यी तीन बच्चाको आमाको भिडियो फेरि पनि सेयर गर्नुहोला। सहयोग त गरिसक्नुभयो तपाईँहरूले, धेरै पहिला गरिसक्नु भएको छ। विजयपुर हस्पिटलबाट हामीले झिकेर त्यत्रो एमाउन्टमा झिकेको।
के गर्नु सर, बाध्यता। त्यहाँभित्र नि त्यही भन्नुहुन्छ, तपाईँको पैसा बढ्छ, 2000 भए नि बच्चालाई दुध खुवाउनुहुन्छ, तपाईँहरूले किन बच्चा लानुहुन्न भन्नुहुन्छ। अब त्यसै लाने कुरो भएन, पैसा छैन सर। अनि
कस्तो बिजोग भयो, कस्तो बिजोग भयो नि त, अब कस्तो अप्ठ्यारो भयो।
त्यो भिडियो बनाएर पहिलाचोटि रिसाउनु भयो, दोस्रोचोटि मैले माफी मागेँ। अहिले झन् म्यासेन्जरमा कस्तो कस्तो पठाइदिनुहुन्छ।
के पठाउनु?
कुकुरले त तिन तिनवटा बच्चा पाइस, अब भिख मागेर खा भन्नुहुन्छ। मेरो भाइलाई तैँले गर्दा टाढा बनाइस् भन्नुहुन्छ, मेरो ऋण तिर भन्नुहुन्छ। यतिखेरै म थाहा पनि छैन कतिखेर खाएको थियो मैले, म आएपछि थाहा पनि छैन। तर त्यस
कुकुरले जस्तो बच्चा जन्माउँछ, भिख मागेर खा भन्छ। त्यस्तो बोलेको कतै हुन्छ? अनि तपाईँले ऋण खानुभएको थियो त, तपाईँको श्रीमानले खायो होला नि।
मैले थाहा छैन, श्रीमानले खायो होला, उतिखेर दिनुभयो होला आफ्नो भाइलाई, मलाई थाहा छैन एकदमै नि।
अहिले पनि पत्रकारले 17 लाख रुपियाँ दियो रे, घरबाट सबै सक्ने भइस, कहाँ के गर्ने भित्रभित्र तैँले पैसा हामीले बच्चा नपाएको र त्यत्रो बच्चालाई पैसै लाग्दैन, सबै सरकारले फेरि दिन्छ भन्नुहुन्छ।
फेरि दिन्छ नि। त्यत्रो त्यत्रो छाप्लाको बिलहरू देख्दै आएर है, 4,85,000को एउटा छाप्लाको बिल छ, हो कि होइन? त्यसभन्दा अगाडि कति कति होला, कति पैसा गएको होला त्योभन्दा अगाडि, होइन?
हजुर, त्यो बिल काटेकै छ सर, 1-2 लाखको त झोलैभरि छ, एउटा फाइबरको झोलाभरि छ बिल काटेकै बिलहरू। दिनमा 1000, 1500, 2000, 3000 काट्न लगाइराख्नुहुन्छ। त्यो पनि यसो दिदीबहिनीहरूले आएर केही खानु खाजा खानु है भनेर दिएको पैसा, नानीको मुख हेर्न दिएको पैसाहरूले बिल काटिरहन्छु।
त्यही पैसामा नि।
हजुर, सहयोग त मलाई गरिराख्नुपर्छ, पहिला पनि त्यस्तोबाट उद्धार गरेर ल्याउनु भयो।
फेरि पनि अन्तिम भयो, अब
म फेरि अब यसरी रहरले होइन, मलाई अन्तिमचोटि सहयोग गरिदिनु, यो ठाउँदेखि मुक्ति पाएर मैले पानी बिस्कुट घोलेर खुवाएर मेरो बच्चालाई पाल्छु भन्छु।
गाउँतिर लगेर पाल्नुहुन्छ।
हजुर।
तिनवटा बच्चा पाल्ने, अब पाल्नु त पर्यो नि बच्चाहरू त, अब तर गाउँतिर अब कसरी पाल्नुहुन्छ? यहाँ कि त अब यो भिडियो हेरेर धेरैले सहयोग पनि गर्नुहुन्छ होला, होइन?
हजुर,
अब गाउँतिर कहाँनिर पाँचथर कुन ठाउँमा अरे?
पाँचथर गोपेधार।
पाँचथर गोपेधार गाउँ छ त्यहाँ?
हजुर, गाउँ छ सर।
ल्याक्टोजन सिधै छ?
छैन, सिद्धिएर छैन। अघि बिहानदेखि ल्याउनु भनेको कति कराउने हुनुहुन्छ मलाई। सिस्टरहरूले बच्चाको माया छैन, दुध ल्याउनु पर्दैन भन्नुहुन्छ। अब के गर्नु, म बाध्य छु। हजुर हजुर हजुर,
एउटा ल्याक्टोजन कति पर्छ अरे?
1200 भन्नुहुन्थ्यो।
कति दिन थाम्छ?
3 जना छन्, यसले त यहाँ बाहिर मेरो खान्छ, उनीहरूलाई खुवाउनु एक पर दुई पर खुवाउँछु, दुध पुग्दैन सर, खाना छैन, बिहान बेलुका खानुपर्छ। सुत्केरीहरूलाई ल्याइदिएको उसहरू दिनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ आफ्नो सुत्केरीलाई खाना ल्याइदिँदा मलाई पनि खाना ल्याइदिनुहुन्छ। बुढा गएर लापत्ता भएर बसिरहेको छ, त्यस्तो भएको छ भन्छु म त्यही।
श्रीमान लापत्ता भयो।
उता खुट्टा पेलेर मेरो फोक्सोमा पनि उ गरेको छ, रुख उसले गोलियाले धन्न बाँच्यो भन्नुहुन्छ, अनि सास फेर्न सक्दैन भन्नुहुन्थ्यो मलाई फोन गरेर।
कति दिन भयो तपाईँको श्रीमान गाउँतिर गएको भन्नु? अहिले
हिजो आइतबार एक हप्ता भयो।
फोन गर्नुभएको छ कि छैन?
अस्ति फोन गर्नुभएको थियो धेरै दिनपछि, अनि किन फोन गर्नु भएन, यहाँ कति मरिरहेछ। मैले एउटा बच्चा हस्पिटलको सिँढीमा बिजोग गरेर मच्छरको गाडीमा भोग भोगै गरिरहेको छु, बच्चा कुरिरहेको छु, भित्र जान बाहिर एक्लै छोड्नुपर्छ बच्चा। त्यत्रो दुई दुईचोटि अपरेसन गरेर गरेको निकालेको बच्चा, अनि कसैले लैदियो भने के गर्नुहुन्छ भनेको। के गर्नु, म रित्ती आएर भएन, पैसा पाएन, पैसाको लागि गोलिया काटेर बेच्छु भनेर आफैलाई गोलियाले पेलेर खुट्टा टेक्नै मिल्दैन। अस्ति हस्पिटल गएर चेक गराएर आएको, अनि एक्सरे गर्नु भनेछ खुट्टाको, अनि छातीको नि एक्सरे गर्नु भनेछ भन्नुहुन्थ्यो।
अब के भन्ने र अब जस्तै तपाईँको तिनवटा बच्चा जन्माउनु तपाईँको गल्ती होइन, हामीले जाने अनुसार होइन,
एम्बुलेन्स जस्तोको भाडा दिँदैनौ भन्नुहुन्छ। अब यतिखेर जसले पनि त्यही भन्नुहुन्छ, पैसा नभएको बेलामा
पीडामाथि पीडै थपिरहेछ होइन?
पीडामाथि पीडा छन् सर।
तपाईँको घाउ अहिले कस्तो भयो त? अब त निको हुनुपर्ने।
होइन सर, यति एक औँला जति छ अहिले त यत्रो दिन भयो ड्रेसिङ गर्न पनि पाएको छैन। बिहान त खुन र पिप निस्केको थियो, दुखेर कति कति दुख्यो, भित्र बाहिर गरेको गरेँ, कपडा धुन जाने आउने हिँड्ने गरेँ।
रुयो नानी होइन? भगवान्लाई विश्वास गर्नुहोस्, भगवान् छ अझै पनि।